जन्म दिने आमाले है आफ्नो सन्तान पनि हेर्न नपाई संसार छोडे है। अनि तपाईँ नरुनुहोस् होइन, यो एकदमै मार्मिक छ है। सम्झिँदा पनि अब एउटा के अरे आमाले आफ्नो सन्तानलाई जन्म दिएको केही समयपछि आमाको मृत्यु भयो होइन। नरुनुहोस् नरुनुहोस् तपाईँ होइन। तपाईँको के पर्ने भन्नुभयो?
मेरो बहिनी।
आफ्नै बहिनी?
हजुर, म जेठी हौ काइली।
किन चामल छ?
अहिले खाने त छ,
अहिले खाने मात्रै छ है, फेरि भरे के खाने, भोलिको लागि छैन नि।
त्यसको लागि चाहिँ छैन। अब सोच्नुपर्छ के खाने नखाने केही थाहा छैन।
आदरणीय दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिटिभी नेपाल। दर्शक महानुभावहरू, प्रस्तुत भिडियोमा तपाईहरूले थाहा पाइसक्नु भएको छ, यतिखेर हामी मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ, जहाँ यो सानो बाबुको आमा चाहिँ रेवता लिम्बू शाह चाहिँ उहाँको जन्म पश्चात आमाको मृत्यु भइसकेको छ। यानि कि उहाँको पीडित श्रीमान र उहाँका आफन्त आमा र उहाँको दिदी बहिनीहरूसँग हामीले सम्पूर्ण कुराको संवाद गरेका छौँ र रङ्गेली अस्पतालको लापरवाहीको कारणले गर्दाखेरि एउटा सुत्केरी महिलाको ज्यान गएको छ भने एउटा बाबुले जन्मदै टुहुरा हुनु परेको छ। सरकारी अस्पतालहरूको यो लापरवाहीले गर्दाखेरि यो एउटा कास्टिङ मात्रै हो। देश विदेशमा रहनुभएका बुद्धिजीवी व्यक्तित्वहरूले यो कुराको पक्कै पनि एनालाइसिस गरेर कमेन्ट गर्नुहोला र यो रङ्गेली सातका विशेष गरेर मेयर साहबलाई म के भन्न चाहन्छु भने तपाईँले जनताले चुनेर पठाएको तपाईँ यहाँको प्रतिनिधि हुनुहुन्छ, तपाईँले निष्पक्ष तरिकाले छानबिन गरेर चाहिँ ती डाक्टरहरू जो जो त्यहाँनिर समावेश थिए, त्यहाँनिर जुन समयमा कार्यरत थिए, ती डाक्टरहरू जो जो हुन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोस् र पीडितले न्याय पाउनुपर्छ र जुन बच्चाहरूको भविष्यको जिम्मा कसले लिने र यी चारजना बच्चाहरूलाई कसले पढाउने ती सम्पूर्ण जिम्माहरू ती डाक्टरले लिनुपर्छ र यहाँको स्थानीय सरकारले विशेष गरेर यो बच्चाहरूको बारेमा तपाईँहरूले कस्तो खालको निर्णय गर्दै हुनुहुन्छ, हामी बाँकी फलोअप मेयर साहबसँग पनि पक्कै गर्नेछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ सेयर गरेर पुर्याउनु होला, ताकि तपाईँले सहयोग गर्न नसके पनि तपाईँको एक सेयरले सहयोगी मनसम्म यो भिडियो पुग्न सक्छ र हामीले उहाँहरूसँग संवाद गरेको र हामीले तयार पारेको एक रिपोर्ट।
दर्शकवृन्द, यहाँ देखिराख्नु भएको सानो नानी जन्मिने बित्तिकै उनको आमाको मृत्यु भएको छ। उहाँहरू आफन्त हुनुहुन्छ। उहाँहरूले एउटा आरोप लाउनु भएको छ कि अस्पतालको लापरवाहीले गर्दा यो सानो नानीको चाहिँ मृत्यु भएको भनेर चाहिँ उहाँहरूले एक किसिमको आरोप लगाइराख्नु भएको छ। ठिकै छ, आमाको मृत्यु भयो, तर यो बच्चाहरूको एकदमै बिजोग भएको हामी देख्न सक्छौँ। यो सानो नानी एकजना, दुईजना, तिनजना, चारजना है। र उहाँको आमाको नाम रेवता लिम्बू शाह, उहाँ शाहसँग विवाह गर्नुभएको थियो। र अहिले भर्खरै पनि यहाँ प्रहरी प्रशासन र गाउँको स्थानीयहरू सबैजना चाहिँ भेला भएर चाहिँ यो नगरपालिका घेराउ गरिरहेको अवस्था छ र उहाँहरूको एक किसिमको चाहिँ छलफल पनि भइरहेको छ। यो के विषयमा छलफल हुन्छ, के विषयमा चाहिँ निष्कर्ष निस्किन्छ भन्ने विषयमा पनि हामी जानकारी गराउँदछौँ। सबैभन्दा सुरुमा घटनाको चाहिँ विवरण बुझ्छु अनि यो नानीहरूको अब अवस्था अब कसले हेर्ने यो विषयमा पनि म बुझ्छु। सबैभन्दा सुरुमा यहाँ दिदी हुनुहुन्छ। नमस्ते छ तपाईँलाई, के नाम हो हजुरको चाहिँ?
हजुर नमस्कार, लक्ष्मी लिम्बू।
लक्ष्मी लिम्बू।
हजुर,
यो रेवता लिम्बू शाहको नानी होइन, 2 दिन कि कति दिन भयो जन्मेको? ए 5 दिन भयो।
5 दिन भयो। हजुर,
अब यो नानीलाई अहिले के को दुध खुवाउँदै हुनुहुन्छ?
अहिले हामी बोतलबाट खुवाउँदैछौँ ल्याक्टोजन। हजुर,
अनि अवस्था अब कस्तो छ, कसले अब स्याहार्दैछ अहिले, के हो?
अहिले घरमा उसको काकी हुनुहुन्छ।
हजुर हजुर
हजुर, उहाँले नै अहिले रेखदेख गरिराख्नु भएको छ। हामी पनि नजिकै छौँ।
हजुर हजुर
म चाहिँ माइजू हो उसको, नजिकै भएकोले हामी पनि रेखदेख गरिराखेको छौँ।
हजुर हजुर। आमाको मृत्यु भयो होइन, अब कसरी चाहिँ उहाँको आर्थिक के कसो छ, नानीहरूको के छ?
आर्थिक अवस्था भन्नु अब एकदमै कमजोर।
हजुर।
हामी सबैजना किसानी नै हो, किसानी गर्छौँ। अब जग्गा किसानी भन्दा पनि जग्गा जमिन धेरै पनि छैन, त्यसो अलिअलि कोइलिने जग्गामा बस्नेहरू हो। अब खानालाई जस धौधौ नै छ, साँझ बिहान यसो खायो।
यो अब नानीहरूको चाहिँ कसले अब संरक्षण गर्छ त?
नानीको लागि त अब हामीले अहिले त साधन दुधको व्यवस्था त गरिरहेछौँ, बोतलबाट खुवाइरहेछौँ।
हजुर हजुर
अब नानीहरूको संरक्षणको लागि त हामी त्यही विषयमा नै हामीले चाहिँ माग गरिरहेछौँ। डक्टरले गल्ती गरेको कारणले चाहिँ अब
हजुर
बच्चाहरूको लागि केही, उनीहरूको भविष्यको लागि केही गरिदिनु भनेर माग भइरहेछ।
यो रङ्गेलीको कति नम्बर हो?
अहिले यो त वडा
कति हो यो? 7।
वार्ड नम्बर 7 हो।
नम्बर 7, हामी चाहिँ छेउमा छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो मोरङ जिल्लाको रङ्गेली नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकदमै दुःख लाग्दो घटना, नानी जन्मिने बित्तिकै उनको आमाको मृत्यु भएको छ होइन। जन्मेको कति समय पछाडि उहाँको आमा बित्नु भएको?
जन्मेको अपरेसन भएको लगभग 8:30, 8 बजे होला, 8 बजे हो। मृत्यु भएको चाहिँ 1 बजीतिर।
आमा, यो नानीले अब आमा कस्तो छ थाहा पाउँदैन।
थाहा भएन।
आमालाई पनि थाहा भएन,
नानीलाई पनि अनुहार थाहा, अनुहार
आमा ए
अनुहार पनि हेर्नु पाएन।
हो ना, यो नानीहरू एक सेकेन्ड ल, म यहाँ दिदीसँग कुरा गर्छु।
छोरा भयो भनेर भयो।
यो नानीहरू यहाँ उभिनु त नानी, अलिक पर जानु ल। यो छोरीहरू है, 3जना छोरीहरू एकजना छोरा भएको होइन त।
हजुर
जस्तो नानी अलि यता जानु त तपाईँ, यो सानो नानी यहाँ जानु ल, म तपाईँसँग कुरा गर्छु ल। अलि उता जानु, अलि उता हो, त्यहाँ उभिनु ल छेउमा ल। जस्तो अब यहाँ नानीको आमा, यो के नानीले के अरे आमाले बच्चा पनि देख्न पाएन।
पाएन। छोराले नानीले आमाको अनुहार, आमाले छोराको अनुहार नहेरिकन बित्नुभयो।
पछि यो नानी ठुलो भएपछि मेरो आमा कस्तो होला, के होला, आमा भन्ने शब्द कस्तो हुन्छ, आफ्नो आमाको शब्द के हो, आमाको वचन कस्तो थियो भन्ने कुरो यो नानीले अब जन्मिने बित्तिकै यो टुट्यो नि त है।
थाहा हुँदैन। हजुर
एउटा जन्म दिने आमाले है आफ्नो सन्तान पनि हेर्न नपाई संसार छोड्यो है।
हजुर।
अनि तपाईँ नरुनुहोस् होइन, यो एकदमै मार्मिक छ है। सम्झिँदा पनि अब एउटा के अरे आमाले आफ्नो सन्तानलाई जन्म दिएको केही समयपछि आमाको मृत्यु भयो होइन। नरुनुहोस् नरुनुहोस् तपाईँ होइन। तपाईँको के पर्ने भन्नुभयो?
मेरो बहिनी।
आफ्नै बहिनी?
हजुर, म जेठी हौ काइली।
आफ्नो छोरा कस्तो छ थाहा छैन है, थाहै नपाई संसार छोड्नु पर्यो क्या।
हजुर।
छोरा जन्मेको थाहा भयो। उहाँले सोध्नुभयो बिमारी अवस्थामा पनि के भयो बाबु भन्दाखेरि बाबु छ छोरा भयो भन्ने चाहिँ भयो।
हजुर, छोरा छ, हजुर हजुर। तर उहाँले अनुहार देखेन छोराको, कति दुःख लाग्दो है, एकदमै दुःख लाग्दो दर्शकवृन्द।
हजुर, देख्न पाउनु भएन। हजुर,
एउटा आमाले आफ्नो सन्तान जन्म दिन्, तर उक्त आमाले आफ्नो सन्तान कस्तो छ भनेर एक झलक अनुहार पनि हेर्न नपाई संसार छोडेको कुरा छ यहाँ। र अस्पतालको लापरवाहीको कारणले गर्दा चाहिँ यो घटना हुन पुगेको भन्ने खालको उहाँहरूको गुनासो छ। तपाईँहरूले कसरी चाहिँ यो गुनासो गर्नुभयो, कसरी चाहिँ यो शङ्का पाउनुभयो कि अस्पतालकै कमी कमजोरीले गर्दा उहाँको आमाले, यो सानो नानीको आमाले ज्यान गुमायो भन्ने खालको कुरा छ?
समयमा अपरेसन गरिदिएन।
हजुर
फेरि भिडियो एक्सरे पनि सुरुमा अपरेसन गर्नुभन्दा अगाडि भिडियो एक्सरे बच्चाको कन्डिसन कस्तो छ भनेर हेर्छ, अनि भएन ब्लडहरू पहिला नै डिपोजिट गर्नु भनेर भन्छ।
हजुर
अपरेसन परेको त मै पनि हो होइन, त्यसो गर्छ।
हजुर
तर त्यो केही छैन, खालि एउटा इसिजी गरायो अरे, अनि ब्लड र पिसाब चेक गरायो अरे, त्यति। अनि राखो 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 नर्मली हुन्छ भनेर त्यो पनि हेल्थ चेक गर्दा राखेछ।
हजुर।
त्यो रिपोर्टहरू पनि टेबलमा राखिदिएको थियो अरे, त्यो हामी त थियौँ तर ज्वाइँले भन्नुभएको टेबलमा राखेर अर्को कुनै केले थिचेर त्यो रिपोर्ट हेर्नु छैन अरे।
टेबलमै राख।
पहिला चाहिँ उनीहरूले थिच्यो, अनि अब त्यो रिपोर्ट हेरेर पहिला पर औषधि गर्नुपर्छ नि त खास त होइन, उसले त त्यो कागज चाहिँ थिचेर राखिदियो अरे।
अर्को कुरा नि दर्शक, यो घटना हामी सुन्दै गर्दा आमाले मेरो सन्तानको त्यो एउटा सानो एउटा बच्चा जन्मिने बित्तिकै बच्चा त च्याँ च्याँ रुन्छ नि होइन, त्यो रुको आवाज पनि सुन्न पाएन है।
हजुर, सुन्नु पाएन।
कति दुःख लाग्दो। र उहाँहरूको अवस्था एकदमै नाजुक छ होइन। यो बच्चाहरूको चाहिँ विशेष गरी उहाँहरू त एउटा आफन्त मात्र हो होइन। बच्चाहरूको अवस्था एकदमै बिजोग, एकदमै नाजुक अवस्था भइसकेको कारणले गर्दा पनि तपाईँहरूमाझ यो भिडियो सामग्री चाहिँ पस्किरहेका छौँ। सक्नुहुन्छ त सहयोग गरिदिनु होला। हामीले उहाँहरूको फोन नम्बर भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। बच्चाहरूको लागि केही सहयोगहरू गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला, नसके भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। जस्तो अब बच्चाको आमाको न्यायको लागि चाहिँ तपाईँहरूले के के पहल गर्नुभयो, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले मेयर साहबसँग कुरा हुँदैछ अरे। हामीले अब लास्ट मान्छे जे हुनु भइगयो, अब अरू त के गर्नु र, उसको बुवाको पनि अब अर्को ल्याउँछ सकिगयो।
हजुर,
यो बच्चाहरूको चाहिँ हामीलाई स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर उनीहरूको सबै भविष्य हेरिदिनु पर्यो भन्ने हाम्रो यो छ।
तपाईँहरूको माग छ होइन।
हजुर,
अब ठिक छ, स्वास्थ्य शिक्षा त ल हेरौँला, तर गल्ती गरिसकेपछि त सजायको भागीदार पनि त हुनु पर्यो नि होइन? यो कुरा चाहिँ के छ?
हाम्रो भनाइ चाहिँ त्यो हो। अब योभन्दा अगाडि हामी आयौँ न, घरैमा थियौँ होइन। हामीले चाहिँ भन्नु खोजेको के भने त्यो डक्टरलाई पनि कारवाही होस्, किनभने उनीहरूले धेरै हेलचेक्र्याइँ गरेको छ। त्यो हस्पिटलमा जो कोही डेलिभरी हुन्छ, मेरो यो मिडिया मार्फत के भन्न चाहन्छु भने उनीहरूले कहिले पनि यो रङ्गेलीको हस्पिटलमा डेलिभरीको यो बिरामी ल्याएर नआओस् भन्ने पनि भन्छु यही मिडिया मार्फत, किनकि यिनीहरू ज्यान मारा हो, ज्यान मार्छ है, त्यही भन्न चाहन्छु।
जस्तो तपाईँलाई मैले सोधेँ है, उहाँले कतिचोटि चाहिँ सोध्नुभयो मेरो नानी म हेर्छु अथवा कस्तो छ?
एकैचोटि एकचोटि मात्रै
एकैचोटि मात्रै सोध्नुभयो, म एक झलक हेर्छु भन्नु भएन?
त्यो भएन उसले।
त्यो हेर्न दिएन पनि होला सायद। त्यसपछि त्यो बाबु कस्तो छ भन्दाखेरि उता उसको बोजूसँग छ, आमासँग छ भन्नुभयो।
हजुर हजुर,
त्यसपछि उहाँ एकदम सिरियसै हुनुभयो। त्यहाँदेखि ब्लिडिङ हुन थाल्यो, एकदम दबाई पछाडि पछाडि कसैलाई पनि भेट्न पनि दिनु भएन, बच्चा पनि।
पाउनु भएन है। जस्तो एक झलक मात्रै कमसेकम आमाले यो नानीको अनुहार देखेको भए अथवा यो नानी एकचोटि मात्रै चाहिँ रुको चाहिँ आवाज आमाले सुन्न पाएको भए सायद उहाँ मरेर जानुभयो होइन, तैपनि उहाँको आत्माले शान्ति पाउँथ्यो होला है। बहुत दुःख लाग्यो।
हामीलाई पनि लाग्छ, दुःख लाग्छ।
एक झलक यसरी बच्चालाई यो तिम्रो छोरा भयो हेर छोरा भन्नु पाएको भए आमाले म कमसेकम मैले छोरा यो धरतीमा छोडेर गएँ भन्ने त हुन्थ्यो, त्यो पनि छैन।
हजुर। अब यो नानी हेर्नुहोस् है, यहाँ सुतिरहेको छ, आनन्द छ है। उनलाई अब पछि थाहा हुन्छ मेरो आमा त म जन्मिने बित्तिकै बितेको रहेछ, कति अभागी रहेछु भन्ने त उसलाई महसुस हुने भयो नि त होइन है। त्यो नानीको के पसिना आएको हो पुरै, त्यो के भएको?
होइन, त्यो फोहोर उछ्रेको होला कि खोइ
फटिरहेको
ए
के हो, बिरबिराएको
अनि यो नानीको नाम राख्नु भएको छ कि छैन?
छैन। उनीहरूको 13 दिनमा राख्छ अरे, हाम्रो चाहिँ अब
जुठै छ, त्यही नारायणहरू केही भएको छैन।
ए झुटै छ है, न्वारन पनि गर्नु पाएको छैन।
हाम्रो जस्तो हुँदैन, 13 दिनमा मात्रै हुन्छ अरे उनीहरूको।
13 दिनपछि बल्ल यो नानीको नाम पाउँछ।
हजुर छैन, नाम केही छैन।
नाम छैन अहिलेसम्म, नाम बिनाको नानी छ है यहाँ अहिलेसम्म, नयाँ भर्खरै मात्रै संसार देखेको। जब
हाम्रो लिम्बू समूह भएको भए यो छोरा हो, 4 दिनमा हुन्थ्यो।
तर आमा बित्नु भयो नि त होइन, फेरि गर्न मिल्दैन थियो होला।
हजुर मिल्दैन थियो।
कति दुःख लाग्दो है। अर्को कुरो यहाँनिर यो सानो नानीले चाहिँ धरतीमा जन्म त लियो, छोरा भयो, सबैलाई खुसीको हर्ष थियो, तर खुसी केही सेकेन्डमै दुःखमा परिणत भयो कि यति राम्रो नानीलाई जन्म दिएर चाहिँ उनको आमा अहिले यो संसारबाट बिदा भइसकेको अवस्था छ दर्शकवृन्द। र यो नानीले आमा अब कस्तो छ होला, मेरो आमाको आवाज कस्तो हुन्छ होला, एकचोटि आमाले चाहिँ एक शब्द मात्रै बोलेको सुन्न पाए पनि कति भाग्यमानी ठान्थ्यो होला यो छोरोले है। तर उनको भाग्यमा यो अब छैन, कहिले पनि आउँदैन, फर्केर आउँदैन यो। त्यतिसम्म अभागी भयो यो सानो नानी, भर्खरै मात्रै जन्मेको सानो नानी। अब यो नानीहरूलाई के गर्ने अब पछि, अब यो नानीहरूको संरक्षणको लागि, पढाइ लेखाइको लागि होइन, चारजना नानीहरू रहेछ, के भन्नुहुन्छ तपाईँ? सम्पूर्ण सबैजनाले हेरिराख्नु भएको छ,
नानीहरूलाई त्यही हो हाम्रो चाहिँ, अब सबैले सहयोग गरिदिनुहोस्।
सबैले सहयोग गरिदिनु हजुर भन्नुहुन्छ भने नानीहरूको लागि संरक्षण होस्।
हजुर हजुर नानीहरूको लागि अब अरू त त्यस्तै हो, अब जाने गइगयो, सबैले सहयोग गरिदिनु होला।
हजुर हजुर हजुर, त्यही भन्नुहुन्छ है। ठिकै छ।
नानीहरूलाई त सहयोग त चाहियो नि। उसको बाबा कमाउनु गयो भने पनि बच्चा हेर्ने हुँदैन।
हजुर
अब बच्चा रुँगेर बस्यो भने खानापिना हुँदैन।
छैन,
हजुर हजुर
कमाउने पैसा नभएपछि त कमाउनु जानु पऱ्यो। कमाउनु गएपछि बच्चाहरू एक्लै हुन्छन् घरमा।
हजुर
अब साँझ बिहान खाना त बनी गरेर ल्याउनुपर्छ,
हजुर।
अहिले डेलिभरीको यस्तो अवस्था छ, घरमा गएर हेर्दाखेरि बोरामा यति चामल छ।
दुःख गरेर। अब
अगाडि नै मलाई भन्दै थियो दिदी मसँग चामल छैन भन्दै थियो, म ल्याइदिन्छु भोलि पर्सि यो खाँदै गर भनेर भनेको त्यो चामल पनि यति यति मात्रै छ अहिले घरमा बोरामा, धान त छँदै छैन।
केही छैन।
अब यो दाह संस्कार गर्नलाई खर्च के कसो मिलाएको छ
त्यो अहिले उहाँहरू कुरा गर्दै हुनुहुन्छ, अब अहिले अब कति बेला निक्लिन्छ अनि मात्रै थाहा हुन्छ यसको बारेमा।
है? ठिकै छ। यो सानो नानीहरूलाई सकेको सहयोग तपाईँ सम्पूर्णबाट एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर सहयोग गरिदिए यो सानो नानीहरूलाई ठुलो उद्धार हुन्छ। तर त्योभन्दा ठुलो उद्धार के हुन्छ भने पक्कै पनि यो सानो नानीको आमाले चाहिँ न्याय चाहिँ पाउनु चाहिँ सबैभन्दा ठुलो उद्धारको कुरा हो कि जन्म भर्खरै मात्रै बच्चा जन्माएर उहाँले ज्यान गुमाउनु भयो।
त्यही हो।
उहाँहरूको कुरा अनुसार अस्पतालको लापरवाहीले गर्दाखेरि उहाँ यो सानो नानी, अब नाम थाहा अहिलेसम्म राखिएको छैन, यो सानो नानीको आमाले ज्यान गुमाएपछि उनको आमाले चाहिँ अस्पतालको जति पनि जुन डाक्टरबाट चाहिँ यो सानो नानीको चाहिँ के अरे आमाको चाहिँ अपरेसन गरियो, उक्त डाक्टरलाई कारवाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। सम्बन्धित निकाय, स्थानीय सरकारदेखि लिएर सबै निकायले चाहिँ यो भिडियोलाई ध्यान आकर्षण गरोस् भन्न चाहन्छु। अन्तमा छौँ होइन, धेरैजनाले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू एकदमै दुःखमा पनि हुनुहुन्छ। म धेरै कुरा पनि बोल्न चाहिनँ। सबैभन्दा दुःख लाग्यो यही हो, नानीले आमा देख्न पाएन, आमाले नानी बच्चा देख्न पाएन होइन। के छ अन्तमा तपाईँहरूको गुनासो, कि मैले सोध्न बिर्सेको कुरा छ अथवा भनौँ भनौँ लाग्दो कुरा केही छ भने भन्नुहोला।
के भन्नु र हामीले त अब
हजुर, सबैले मनन गरिदिनु होला होइन, तस्बिर आफै बोल्छ होइन।
हजुर अब हामी बोल्नु पनि सक्ने अवस्थामा छैन होइन, त्यसैले
डक्टरलाई चाहिँ अलिक कडाभन्दा कडा सजाय पाऊँ।
हजुर हजुर
अब यो जानी जानी गरेको जस्तो पनि भयो कि, जानी जानी भन्नाले उनीहरूले गल्ती गरेर पनि धेरै लुकाउनु कोसिस चाहिँ गरेको 3-4
हजुर,
छानबिन गरिदिनु पऱ्यो भन्ने तपाईँहरूको माग।
घन्टासम्म। हजुर हजुर, 3-4 घन्टासम्म नै उहाँहरूले लुकाउनु भयो नि त।
छानबिन गरिदिनु पऱ्यो भन्ने माग है। हजुर हजुर।
यस्तो भयो भनेर अगाडि नै भनिदिएको भए त हामी पनि रिफर गरेर लान्थ्यौँ नि त अरू हस्पिटल। ठिकै छ, राम्रै छ, राम्रै छ भन्दै 4 घन्टा लगभग राखेपछि मात्रै उहाँहरूले भन्नुभएको हो नि त। बेडमा त लगेको थियो तर कुनै पनि उपचार चाहिँ भएको थिएन। औषधिहरू पनि किनाइराखेको थियो, औषधि त्यत्तिकै राखिरहेछ, 2 झोला औषधि किनिराखेको थियो। सेलाङ पानीहरू त्यस्तै सिरिन्जहरू थिएन, ल्याउनु चाहिँ लगाइरहेको थियो तर लगाएको चाहिँ थिएन।
जस औषधिहरू चाहिँ चढाएको थिएन। जस्तो रेवतीलाई उपचार केन्द्र लगेको कति समयमा चाहिँ उनको चाहिँ होइन डेलिभरी सुरु भयो अथवा चाहिँ सिजरको लागि सुरु गरियो?
सिजरको लागि 7:45 बजीतिर लग्यो।
हजुर,
बिहान 10 बजे ल्याएको होइन
हजुर, बिहान 10 बजे ल्याएको, साँझको चाहिँ 7:45 बजीतिर सिजरको लागि लग्यो।
सिजरको लागि।
हजुर,
अनि त्यसपछि के भयो?
त्यसपछि उहाँहरूले सिजरको लागि लगेपछि 5 मिनट 10 मिनटपछि एकजना नर्स चाहिँ आएर भन्नुभयो अरे नर्मलै डेलिभरी भयो भनेर।
नर्मलै भयो भनेर भएको चाहिँ नर्मलै रहेछ।
हजुर, त्यहाँनिर चाहिँ दुईवटा कुरा भएको छ, दुईवटा कुरा सुनिदिन्छु।
हजुर, के भएको छ भनिदिनु त?
नर्मलै डेलिभरी भयो भनेर एकदम आत्तिएर चाहिँ उता जानुभयो अरे, फेरि कपडाहरू बोकेर फेरि रुमतिर भित्र सिजर गरेको ठाउँमा रुममा गएर चाहिँ एकछिन पछाडि फेरि आउनुभयो अरे।
हजुर
त्यतिखेर चाहिँ तपाईँको नर्मल डेलिभरी भएन, अपरेसन भयो भन्नुभयो अरे। अब त्यो अगाडि चाहिँ फेरि नर्मलै भयो भन्नुभयो, अनि पछाडि फेरि अपरेसन पऱ्यो भन्नुभयो नि त। कुरा दुइटा भयो त्यहाँ पनि। अनि सुरुमा चाहिँ गल्ती चाहिँ लाँदाखेरि 4-5 घन्टासम्म त्यत्तिकै राखियो।
हजुर
अब हामीले कतिचोटि रिक्वेस्ट गऱ्यौँ हाम्रो बिमारी हेरिदिनुहोस् भन्दाखेरि सिस्टरहरूलाई झर्को फर्को गर्ने, रिसाउने पनि गर्नुभयो।
हजुर, अलिक मिसबिहेभ गर्नुभयो
हजुर, अब बिमारीलाई त्यति साह्रो उयो गर्नु पर्दैन, औषधि दिनु पर्दैन, चौथो पटक हो, आफै डेलिभरी हुन्छ भन्नुभयो। अनि हामीले पनि भन्यौँ अब आफै डेलिभरी हुने भए हामी अस्पताल किन ल्याउनु, अलिकति बिमारीलाई सहज होस् राम्रो होस् भनेर अस्पताल ल्याएको, हेरिदिनु भएको छैन, 2-4 घन्टा भइसक्यो भन्यो। भन्दाखेरि तपाईँहरू जान्ने कि हामी जान्ने, त्यति जान्ने हुँदाखेरि तपाईँहरूले घरमा लाँदा भइगयो नि। हामी सिस्टरले भन्नुभएको, हजुर नर्सहरूले भन्नुभएको।
भनेर चाहिँ कसले भन्नुभयो? सिस्टरले? ए, जस्तो डाक्टर साहब चाहिँ कतिखेर आउनुभयो अनि के भन्नुभयो?
डाक्टर साहब आउनुभएको थिएन, 4-5 बजीतिर होला सायद एकचोटि चेकअप गर्न आउनुभएको थियो। अनि त्यसपछि यसो हेरेर केही पनि भन्नु भएन, नर्मलै हुन्छ भनेर जानुभएको थियो। दबाई गर्नु थाल्नुभयो उहाँहरूले, औषधि मगाएको मगाइ मगाएको 2 घन्टा 3 घन्टा त औषधि नै मगाइराख्नु भयो, ब्लडहरू मगाइराख्नु भयो। अब के भयो भन्दाखेरि उहाँहरूले चाहिँ बढी ब्लड गइरहेछ अपरेसन भएकोले औषधि चाहियो भनेर औषधि मात्रै मगाउनु भयो अरे।
हजुर हजुर
औषधि चाहिँ फेरि यस्तो लेख्नु भयो अरे, त्यहाँ रङ्गेली भनी यहाँनिर कति मेडिकलहरू छन् त्यहाँनिर कहीँ पनि पाइएन अरे, नपाइने पाइएन अरे।
हजुर, त्यो औषधि चाहिँ पाइएन अरे?
पाए पनि एउटा मेडिकलबाट 3-4 चोटि औषधि एउटै औषधि ओसार्नु भएछ कि।
हजुर
अब यो कुन कुन औषधि दिनुहुन्छ अब हामीलाई त के थाहा हुन्छ लानेलाई।
हजुर,
अनि उहाँको त्यो क्लिनिकको डक्टरले भन्नुभएछ यो औषधि कतिचोटि लानुहुन्छ, के भइरहेछ, के भएको हो, मैले अघि पनि दिएको, अघि पनि दिएको यो औषधि फेरि पनि ओसारिराख्नु भएको छ भन्दाखेरि डेलिभरी भएको हो, अपरेसन परेको छ, त्यही भएर औषधि मगाइराख्नु भएको छ भन्नुभएछ दाजुले।
जस्तो हस्पिटलको नाम के भन्नुभयो?
रङ्गेली हस्पिटल।
रङ्गेली हस्पिटल, सरकारी हस्पिटल है त्यो?
हजुर, सरकारी। हजुर, सरकारी नै हस्पिटल हो।
डाक्टरको नाम थाहा छ? के नाम हो उहाँको?
नाम मलाई थाहा भएन।
थाहा भएन है।
हजुर, सिस्टरको पनि थाहा भएन।
सिस्टरको पनि थाहा भएन। ठिक छ, हजुर चाहिँ दिदी हुनुहुन्छ है, बहिनीको आज दुःखद निधन भएको 5 दिन भयो।
हजुर हजुर,
आर्थिक अवस्था कस्तो छ बच्चाहरूको अहिले होइन जेठी छोरीले बारेर बसेको रहेछन् अवस्था है। अब उनीहरूलाई लालन पालन होइन, शिक्षा स्वास्थ्य कसरी गर्ने अथवा चाहिँ खानालाई छ कि छैन, के छ अहिले घरमा?
घरमा त्यो 3-4 माना चामल छ होला, त्योभन्दा अरू केही पनि छैन। अगाडिदेखि बहिनीले मलाई यो ल्याइदिँदै, चामल छैन दिदी, मलाई चामल दे ल भन्दै थियो। अनि पर्खिन म ल्याइदिन्छु घाम लागेपछि सुकेर भने, अनि चामल हेरेको यति मात्रै छ। अनि मैले भने डेलिभरी
एकदम अलिकति भावुक रोइरहनु भएको छ। हेर्नुहोस् त, आज रेवता सुब्बा शाहको जुन डेलिभरी हुँदै गर्दाखेरि उनको घरमा 2 माना चामल पनि रहेन रहेछ है। 2 माना चामल पनि रहेन रहेछ र आज उहाँको उपचारको क्रममा है सुत्केरी अवस्थामै निधन भयो। उहाँको 3टा छोरी, फुल जस्ता छोरीहरू, हेर्नुहोस्, छोटी छोरी उता हुनुहुन्छ, यता माइली, यता साइली र यता कान्छी र यता भर्खरै मात्र जन्मेको छोरा। उनीहरूको आज काख रित्तिएको छ। आज उनीहरूले आमा गुमाउनु परेको अवस्था छ। योभन्दा ठुलो वज्रपात के हुन सक्छ? हेर्नुहोस् त, आज एक माना चामल पनि छैन घरमा खाने है। नितान्त आज यहाँहरूमाझ यो सहयोगको भिडियो निर्माण गरिरहेका छौँ। यहाँहरूले जति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला। यदि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न, हजुरहरूलाई पनि समस्या छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। जस्तो अब अहिले भित्र त्यहाँ छलफल हुँदैछ है होइन, अनि केही तपाईँहरूको माग चाहिँ के रहेको छ अहिले ठ्याक्कै?
डक्टरलाई कारवाही होस्, अनि हाम्रो यो नानीहरूको बच्चाहरूलाई हेर्ने यो गरिदियोस्, त्यही चाहन्छु।
ठिक छ, पक्कै पनि यो हस्पिटलबाट यो गल्ती कमी कमजोरी देख्न सकिन्छ है। मैले अघि पनि भने डक्टर भनेको जिउँदो भगवान हो, तर कहीँ कतै कहिलेकाहीँ यस्ता खालका घटना पनि हुन्छन् कि डक्टर कमी कमजोरी, नर्सहरूको कमजोरीले गर्दाखेरि, मिसबिहेभ गरेको कारणले गर्दाखेरि आज रेवताले आज ज्यान गुमाउनु परेको अवस्था छ। पक्कै पनि यो घटनाको वास्तविकता के हो भनेर जरासम्म पुग्नका लागि सम्बन्धित निकायलाई, प्रशासनलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सिधा कुरा हो, यदि डक्टरबाट कहीँ कतैबाट कमी कमजोरी भएको छ भने कारबाही हुनुपर्छ है, सिधा कुरा हो, कारबाही हुनुपर्छ र सार्वजनिक पनि गर्नुपर्छ, नामसहित फोटोसहित सार्वजनिक गर्नुपर्छ। आज यी चारवटा बच्चाको काख खुसिएको छ, उनीहरूको भविष्य के होला भोलिको दिनमा है, कसले रेखदेख गर्ने? आज एक माना चामल खाने पैसा छैन, यति मात्र कहाँ हो हजुर? यिनीहरूलाई मैले अघि पनि भने कारबाही हुनुपर्छ, गल्ती कमी कमजोरी छन् भने उभ्याउनुपर्छ, कारबाही हुनुपर्छ, कानुनी कारबाही गर्नुपर्छ। र यो क्षतिपूर्ति बच्चाहरूलाई लालन पालन, शिक्षा, स्वास्थ्य सबै जिम्मा लिनुपर्छ, उपचार केन्द्र लिनुपर्छ र सम्बन्धित निकायले पनि संरक्षण गर्नुपर्छ है। जस्तो तपाईँसँग चाहिँ अन्तिम कुराकानी होइन रेवतासँग केही भएको थियो
त्यस्तो केही पनि भएको थिएन। उहाँले नानीहरूको चाहिँ धेरै कुरा गरिराख्नु भएको थियो।
नानीहरूको है?
हजुर, छोरीहरूको। हजुर,
कति चिन्ता, उहाँ सुत्केरी हुँदै गर्दाखेरि, डेलिभरी हुँदै गर्दाखेरि नानीहरूको चिन्ता यति धेरै रहेछ, के के भन्नुभयो भन्नु त?
उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो नर्मलै भयो भने त राम्रै हुन्थ्यो, खालि त्यस्तै मात्रै कुरा गरिराख्नु भएको थियो। अपरेसन भयो केही भइगयो भने मेरो नानीहरू त बिजोक हुन्छ होला भन्नुहुन्थ्यो। अनि म भन्थेँ होइन दिदी राम्रै हुन्छ, त्यस्तो चिन्ता नगर्नु, सधैँ पनि अब पहिले पनि चारजना तिनजना भए राम्रै भइरहेको थिएँ। उहाँले भन्नुहुन्थ्यो अब अपरेसन भन्न सकिँदैन, के हुन्छ कस्तो हुन्छ, यस्तो उस्तो भइरहेको छ गाउँ समाजमा होइन, कतिको त्यस्तो भएर मरिरहेछन् भनेर कुरा गर्नुहुन्थ्यो। म भन्थेँ होइन चिन्ता नगर्नु राम्रै हुन्छ भन्थेँ। अब मरिगयो भने त नानीहरू बिजोक हुन्छ मेरो छोरीहरू, अब नजिकै मामा माइजू हुनुहुन्छ, हेरिदिनु होला, त्यस्तै खालको कुरा गरिराख्नुहुन्थ्यो दुःख सुख।
हेर्नुहोस् ए रेवताले अब म मरिहालेँ भने होइन मेरो बच्चाहरूलाई रेखदेख गरिदिनु होला भन्नु
तर यो पहिले नै अब बिमारी हुँदाखेरि भनौँ न, अलिअलि यसो हुँदाखेरि हजुर दुःख सुख यसो कुरा गर्दाखेरि त्यसो भन्नुहुन्थ्यो।
व्यथा लाग्दाखेरि।
हामी नजिकै छौँ, यही बाटो वरिपरि वारिपारि हो, अनि मामा माइजू नजिक हुनुहुन्छ। अब केही भयो केही नहोस् भरसक त होइन, भइगयो भने पनि अब राम्ररी हेरिदिनु भनेर त्यस्तो दुःख पनि गर्नुहुन्थ्यो।
जस्तो आज 5 दिन भयो है बहिनीको निधन भएको, होइन, अथवा भनौँ देहान्त त्याग भएको। अब त्यो काम गर्ने हुन्छ नि, अब 13 दिनको पुण्यतिथि सक्नु पर्यो है, अब खान पर्यो होइन, आफन्तहरू आउनुहुन्छ उहाँहरूलाई पनि
दिनु पर्यो।
दिनु पर्यो है, त्यसको लागि चाहिँ छ कि छैन?
छैन, केही छैन, उनीहरूको खाने छैन, अब
घरमा खाने त छैन, आफन्तलाई खुवाउने कहाँबाट हुनु।
केही नै छैन है।
छैन।
अनि बच्चाहरू राति के खाएर सुत्छ?
मावलाबाट अलिअलि अलिअलि ती नजिकै छ, कहिले जुस लगिदिने, कहिले के लगिदिने, कहिले बिस्कुट यस्तै गर्दैछ। त्यहाँबाट त के छ र के दिन्छ?
बेला बेला यसो सकेको सहयोग गर्छौँ, चामलहरू दिन्थ्यौँ, त्यस्तै गरेर अब चलिरहेको।
ठिक छ, अब यस्तो दुःखद घडीमा अब नानीहरूसँग चाहिँ धेरै कुराकानी गर्नु त हुँदैन थियो र म थोरै कुराकानी गर्छु, अन्यथा नसोच्नु होला है यहाँहरूले। नानीको नाम के हो?
रोशनी शाह।
रोशनी शाह। ए, अनि मामुसँग के कुरा भएको थियो, केही कुराकानी भएको थियो हस्पिटल जाने बेला? केही भन्नुभएको थिएन है। तपाईँ कतिमा पढ्नुहुन्छ?
6।
6मा है। बोर्डिङ पढ्नुहुन्छ? ए, जस्तो अब अहिले घरमा केही खाने छ कि छैन? चामल छ?
अहिले खाने त छ,
अहिले खाने मात्रै छ है, फेरि भरे के खाने, भोलिको लागि छैन नि।
त्यसको लागि चाहिँ छैन। अब सोच्नुपर्छ के खाने नखाने केही थाहा छैन।
ठिक छ, अब यो तपाईँहरूले बुझिहाल्नुभयो होइन, यो बच्चाहरूको अवस्था कस्तो छ भनेर। अहिले खाने छ, भोलि सोचौँला अब के खाने नखाने भन्ने कुरा नानीबाट आएछ। पक्कै पनि है यहाँहरूले सहयोग गरिदिनु होला नितान्त। यो सहयोगको लागि मैले यो निर्माण गरिरहेको छु यो भिडियो, र स्थानीय सरकारलाई सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउनका लागि निमित्त यो भिडियो निर्माण गरिरहेको छु। र थोरै कुराकानी म नानीसँग गर्छु। नानीको चाहिँ नाम?
समीक्षा शाह।
समीक्षा शाह। कतिमा पढ्नुहुन्छ?
2।
राम्रो पढ्नु ल। आज के खायो बिहान?
के खायो?
बिहान के खायो नानुले?
भात।
हजुर, भात खायो। ए, फेरि भोलिको लागि त रहेन रहेछ नि त चामल होइन? सानो कान्छी छोरी छिन् होइन, यहाँ छोरा। अर्को एकदमै दुःखद कुरा त के छ भने जन्म लिएको 1.5 घन्टामै रेवताको निधन भयो। बच्चाको भोलि फ्युचरमा गएर उसले मम्मी खोज्ला होइन, कस्तो होला कि त्यतिखेर मन कस्तो हुन्छ कि है। योभन्दा अरू वज्रपात उहाँहरूको परिवारमा के हुनसक्छ है। एकदमै दुःखद भिडियो यहाँहरूमा आज सम्प्रेषण गरिरहेका छौँ। एकदम भावुक म आफै पनि भइरहेको छु होइन। ठिक छ, अन्त्यमा छौँ दिदी है, आफूलाई सम्हाल्नु होला, जे नहुनु भयो होइन। हामी पनि यो घटनालाई छानबिन गर्नका लागि प्रहरी प्रशासन स्थानीय सरकारलाई दबाब दिन्छौँ अथवा चाहिँ ध्यान आकर्षण गराउनको लागि दबाब दिन्छौँ। अन्त्यमा छौँ दिदी, केही भन्नु मन लागेको छ? धेरैजनाले लाखौँ दर्शकले हेरिरहनु भएको छ,
हामीलाई सबैले सहयोग गरिदिनु होला, हामीलाई भन्दा पनि यी नानीहरूको लागि म त्यही भन्न चाहन्छु।
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो नानी चारजना, यो हेर्नुहोस् यस्तो के हो, आमा छैन, अब ज्वाइँले पनि अर्को ल्याउँछ होला, यिनीहरूको के होला, सहयोग गरिदिनु होला त्यति नै।
त्यो रेवताले कति दुःख सुख गरेर बहिनीहरू नानीहरूले त बोर्डिङै पढाएर रहेछ नि त है,
हजुर हजुर, गोबर सोरेर भन्नु कि अर्काको खेतला गएर गरेर भए पनि बोर्डिङै पढाएको थियो तिनजना। अहिले अब कसले गरिदिने?
पढाएर पनि पढाउनु त भइरहेछ, तर वर्ष दिनको फीहरू त तिर्दैछ भन्नुभएको छ।
फी तिरेकै छैन, अझै तिरेको छैन,
फी तिरेको छैन है।
छैन,
छैन छैन।
अब भोलि फ्युचरमा के होला भन्ने हो कि, अब आज एक वर्षको लागि त भयो होइन, भोलिको दिनमा के होला भन्ने कुरा हेर्नुहोस् त। आज रेवता सिस्टरले है गोबर सोरेर, गाईबस्तुको गोबर सोरेर यी तिनैजना छोरीहरूलाई चाहिँ बोर्डिङ पढाउनु भएको रहेछ। अबको दिनमा के होला है, पक्कै पनि सोचिदिनु होला। स्थानीय सरकार सम्बन्धित निकायले चाहिँ एकदम ध्यान आकर्षण दिन जरुरी छ है। उहाँहरूलाई संरक्षण गर्नुपर्छ, राम्रो शिक्षा दीक्षा स्वास्थ्य दिनुपर्छ। म यही भन्न चाहन्छु। मैले अघि पनि भने सिधा कुरा हो है, हस्पिटलबाट कहीँ कतैबाट कमजोरी देखिएको छ, छानबिन गर्दा पनि यो चाहिँ पुष्टि भयो भने कानुनी कठघरामा उभ्याएर कानुनमा के छ कानुन बमोजिमको कारवाही गर्न यसै भिडियोबाट म अनुरोध गर्न चाहन्छु।
आउनुभयो नि त।
हजुर हजुर।
यस्तो भयो भनेर अगाडि नै भनिदिएको भए त हामी पनि रिफर गरेर लान्थ्यौँ नि त अरू हस्पिटल। ठिकै छ, राम्रै छ, राम्रै छ भन्दै 4 घन्टा लगभग राखेपछि मात्रै उहाँहरूले भन्नुभएको हो नि त।
हस्, धन्यवाद छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एकदमै दुःख लाग्दो विषय हामीले तपाईँहरूमाझ पस्केका छौँ। तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेमराज याक्खा बिदा हुन चाहेँ। हस्त, नमस्ते।